दिनुहुने श्रद्धेय पञ्ञासार भन्तेप्रति पनि हामी सादरपूर्वक तीनचोटि वन्दना गर्छौँ। वन्दना।
सबै के होस्, निरोगी होस् है।
नमो तस्स विभज्जवादी तथागतस्स। सबैभन्दा पहिला भगवान बुद्धलाई वन्दना। त्यस्तै गरेर श्रद्धेय आज हामीलाई धर्म उपदेश दिनुहुने श्रद्धेय भन्तेप्रति सादर वन्दना।
के होस्।
यहाँ हुनुभएका यस बिहारका बिहार प्रमुख श्रद्धेय सस्तिला गुरुमालाई वन्दना, त्यस्तै थकली गुरुमाहरू सबैजनालाई वन्दना र जुम कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई मंगल मैत्रीको कामना गर्दछु। आज चाहिँ हामी धेरै नै भाग्यमानी छौँ, किनभने हिजो भन्तेज्यूले चाहिँ नि हामीलाई धर्म उपदेश गर्नुभएको सुन्नै पुगेको थिएन है, टाइम पनि हामीसँग धेरै थिएन र पनि भन्तेप्रति चाहिँ धेरै धेरै कृतज्ञ ज्ञापन गर्दछु, किनभने आज पनि हामीलाई कृपा गरेर यस जुम मार्फत चाहिँ नि हामीलाई टु बी कन्टिन्यू है, हिजोकै चक्रसूत्र चाहिँ नि परित्राण सुनाउनुहुन्छ र अन्तमा हामी छलफल गरेर अनुमोदना उहाँहरूले चाहिँ नि हामीलाई जति पनि यो जुम कार्यक्रममा आउनुभएका हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि अनुमोदना सहित उहाँहरूले चाहिँ एउटा गीत बजाइ।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
शरणागमनं सम्पूर्णं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। हाम्रा अनागारिका धरणी गुरुमा सहित सबै गुरुमाहरू, शाक्यसिंह विहारबाट आयोजन गरेको यो जुम धर्मदेशनामा उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरू, आज हाम्रो यो धर्मदेशना दोस्रो चरणको हो। मैले हिजो धर्मदेशनाको शीर्षकको अनुसार ध्यान भावना भनेको के हो त्यसलाई हामी छलफल गरेको हो। आज पनि त्यही शीर्षकको अनुसार धर्म प्रवचन गर्नेछु। संक्षिप्तमा फेरि पनि एकचोटि सम्झना गरौँ। भगवान शास्ताले भावना भनेर हामीलाई परिभाषा दिएको, हाम्रो चित्तलाई भाविता गर्ने, हाम्रो चित्त सन्तानमा कुशल धर्मलाई उन्नति वृद्धि गर्ने, विकास गर्ने जुन कार्य छ त्यसलाई नै भावना भनेको हो। तर हाम्रो मनमा जहिले पनि बाहिरबाट आउने आरम्भणको कारणले यो शुद्ध भएको चित्त धेरै अवस्थामा अशुद्ध हुन्छ, फोहोर हुन्छ। हाम्रो यो शुद्ध चित्त अशुद्ध गर्ने जुन त्यो धर्मतालाई के भन्छ? निवरण भन्छ। निवरण भनेको अर्थ नै आवरण गर्ने हो, छोप्ने हो, साथसाथै बाधा गर्ने हो। अनि निवरणले केलाई छोप्ने त? हाम्रो चित्त सन्तानमा कुशललाई छोप्ने हो, कुशल वृद्धि गर्नको लागि बाधा गर्ने हो, कुशल विकास गर्नको लागि जहिले पनि बाधा गर्न आउने जुन धर्मलाई निवरण भन्छ। बुझ्नुभयो है? निवरण, निवरणको अर्थ के? आवरण गर्ने, छोप्ने, बाधा गर्ने। त्यो मात्र होइन कि यो निवरणले कतिसम्म हामीलाई बाधा गर्छ भन्दाखेरि हामीमा भएको जुन ज्ञान छ, प्रज्ञा छ, त्यो प्रज्ञालाई पनि कमजोरी गर्छ। प्रज्ञालाई कमजोरी गर्ने धर्मको हिसाबले निवरणलाई पन्याय दुर्बलीकरण धर्म पनि भन्छ। के भन्छ? पन्याय दुर्बलीकरण धर्म। प्रज्ञालाई दुर्बल गर्ने, हीन गर्ने, कमजोरी गर्ने धर्म। त्यसकारणले यो पञ्च निवरण सम्बन्ध हामी धेरै जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यो ध्यान भावनालाई धेरै बाधा गर्ने धर्मता हो। त्यसकारणले ध्यानको शत्रु समान हो। त्यो बारे हामी बिस्तारै व्याख्या गरौँ। आज हामी एउटा प्रश्न उठाउँ कि हिजो ध्यान भावना भनेको के हो भनेर हामी छलफल गर्यौँ। आज ध्यान भावना किन बस्नु पर्ने, हैन? हामी किन ध्यान बस्नु पर्ने?
यो आफूमै प्रश्न सोध्नु पर्ने हो, अरूलाई प्रश्न सोध्ने होइन, आफूमा नै प्रश्न सोध्ने, म किन ध्यान बस्नु पर्यो? आफूले नै आफूलाई प्रश्न गर्दाखेरि यसमा जवाब आउँछ कि ध्यान बस्नु पर्ने अशुद्ध चित्तलाई शुद्ध गर्नुको लागि हो। ल एउटा आयो के ध्यान बस्नु पर्ने किन? ध्यान बस्नु पर्ने अशुद्ध भएको चित्तलाई शुद्ध गर्नुको लागि हामी ध्यान बस्नुपर्छ। अनि अर्को अभावित चित्तलाई भाविता गर्नुको लागि हामी ध्यान बस्नुपर्छ। दुईटा गयो है, अभावित चित्तलाई भाविता गर्नुको लागि हामी ध्यान बस्नुपर्छ। अनि अर्को अशान्त भएको चित्तलाई शान्त गर्नुको लागि, प्रणीत गर्नुको लागि, हलुक गर्नुको लागि हामी ध्यान बस्नुपर्छ। अनि अर्को असंयमित चित्तलाई संयमित गर्नुको लागि हामी ध्यान बस्नुपर्छ। अनि अर्को अदान्त चित्तलाई दान्त गर्नुको लागि, दमने गर्नुको लागि हामी ध्यान बस्नुपर्छ। र अब तपाईहरूले बुझ्नुभयो होला हैन, ध्यान बस्ने किन, ध्यान बस्नु पर्ने किन? अशुद्ध चित्तलाई शुद्ध गर्नको लागि, अभावित चित्तलाई भाविता गर्नको लागि, अशान्त भएको चित्तलाई शान्त वा प्रणीत गर्नको लागि, असंयमित चित्तलाई संयमित गर्नको लागि वा अदान्त हैन दमने गर्न नसकेको यो अदान्त चित्तलाई दान्त गर्नको लागि हामी ध्यान बस्नुपर्छ। अनि यो साधारणको अर्थमा भयो हैन। अनि यो अशुद्ध चित्तलाई शुद्ध गर्ने, अभावित चित्तलाई भाविता गर्ने, यो भनेको यो जुनसुकै तरिकाले हैन ध्यान बस्दा पनि जुनसुकै तरिकाले ध्यान बस्दा पनि यो त खालि अस्थायी रूपले, अस्थिर रूपले यो चित्तलाई शान्त दान्त गर्ने मात्र हो है, समाधि गर्ने मात्र हो। धेरै जसो ध्यान बस्ने भनेको यति मात्र बुझ्छ। प्रश्न सोद्धाखेरि ध्यान किन बस्नु पर्ने? ध्यान बस्नु पर्ने मनलाई शुद्ध गर्ने, शान्त सुख शान्त प्राप्त गर्नुको लागि, असंयमित भएको चित्तलाई संयमित गर्नुको लागि यो ध्यान समाधि ध्यान। ध्यान भनेको दुई तरिकामा छ है, दुई तरिका छ। एउटा ध्यान के समाधि ध्यान, अर्को ध्यान के त विपश्यना ध्यान। समाधि ध्यान र विपश्यना ध्यान धेरै फरक छ, आकाश जमिन फरक छ। त्यसकारणले समथ ध्यानले के सम्म गर्छ भन्दाखेरि हाम्रो आकुल व्याकुल भएको चित्तलाई हैन, अशान्त भएको चित्तलाई अस्थायी रूपले त्यो चित्तलाई समाधि गर्छ, एकाग्रता गर्छ। मैले धेरै जसो प्रवचन गर्दाखेरि मैले एउटा उपमा दिन्छु। कस्तो उपमा भन्दाखेरि यो ग्लास तपाईहरू देख्नुहुन्छ, मसँग एउटा ग्लास छ। यो ग्लासमा यहाँ राम्रो सास है सुन्नुहोस्, किनकि यो ध्यानको विषय हो, अरू प्रवचन जस्तो होइन नि है। राम्रो साथ सुन्यो भने बुझ्छ। मसँग एउटा ग्लास, यो ग्लासमा पानी छ अनि फोहोर पनि छ, हैन? फोहोर भएको, अशुद्ध भएको पानी। यदि यो अशुद्ध भएको पानी वा फोहोर भएको पानी हो भने यसलाई शुद्ध गर्नको लागि के गर्नु पर्यो? त्यो त हामी सबैलाई थाहा छ है। यो फोहोरले मिश्र भएको पानी हो, त्यसकारण यो पिउन सक्दैन, अशुद्ध भएको छ। यो पानीलाई शुद्ध गर्नको लागि के गर्नु पर्यो? पहिले यो ग्लासलाई एउटा ठाउँमा, निश्चल भएको ठाउँमा राख्नु पर्यो। आधा घण्टा राख्नु पर्ने कि 1 घण्टा राख्नु पर्ने कि राख्नु पर्यो। अनि आधा घण्टा 1 घण्टा गएपछि बिस्तारै बिस्तारै के हुन्छ? त्यो पानीमा भएको फोहोर बिस्तारै तल छर्छ, बिस्तारै बिस्तारै तल छर्छ। अनि माथि भएको पानी शुद्ध हुन्छ। तल फोहोर छन् तर माथि भएको पानी शुद्ध हुन्छ, तर समय लाग्छ। समय त लाग्छ नि, एकैछिनमा त त्यो शुद्ध हुँदैन, हैन? आधा घण्टा पनि समय लाग्न सक्छ, 1 घण्टा पनि हुन सक्छ, 2 घण्टा पनि हुन सक्छ। त्यस कारणले हामी पहिले बुझ्नुपर्ने कस्तो भने अशान्त चित्त भनेको, अभावित चित्त भनेको, अशुद्ध चित्त भनेको यो फोहोर मिश्रित भएको पानी जस्तै हो। अहिले हामीमा भएको चित्त त्यस्तो छ, हैन? यो फोहोर भएको पानी जस्तो छ हाम्रो चित्त। किन यो चित्त फोहोर भएको भन्दाखेरि पञ्च निवरणको कारणले हुन्छ, काम छन्दको कारणले। काम छन्द भनेको कामप्रति आसक्ति हुने, है, टाँस्ने स्वभाव। काम भनेको के? रूप, शब्द, गन्ध, रूप प्रति टाँस्ने, भुल्ने, आसक्ति हुनेको कारणले हाम्रो चित्त सधैँ अशुद्ध हुन्छ। अनि आफूले चाहेको अनुसार आफूलाई प्राप्त नभयो भने अनि क्रोध आउँछ, क्रोध जागरण हुन्छ, द्वेष आउँछ, हैन? व्यापाद भनेको त्यो हो। अनि त्यो व्यापादको कारणले पनि सधैँ हाम्रो चित्त अशुद्ध हुन्छ, अशान्त हुन्छ, आकुल व्याकुल हुन्छ, संयमित हुँदैन। के को कारणले? द्वेषको कारणले। द्वेषको कारणले सधैँ हाम्रो चित्त अशान्त हुन्छ, अशुद्ध हुन्छ। साथसाथै त्यो उद्धच्च कुकुच्च, थीनमिद्ध, उद्धच्च कुकुच्च आदि कारणले पनि हाम्रो यो चित्त अशान्त हुन्छ, अशुद्ध हुन्छ, अभावित हुन्छ। बुझ्नुभयो है? अनि यो अशुद्ध भएको चित्तलाई अब शुद्ध गर्नुको लागि के गर्नु पर्यो त? यसलाई हामीले समय दिनु पर्यो, समय दिनु पर्यो। सबभन्दा पहिले हामीले बुझ्नु पर्ने त्यही हो, आफ्नो अशुद्ध भएको चित्तलाई शुद्ध गर्नको लागि, अशान्त अदान्त भएको चित्तलाई शान्त दान्त गर्नुको लागि के गर्नु पर्यो? यो फोहोर भएको ग्लासलाई आधा घण्टा वा 1 घण्टा निश्चल भएको ठाउँमा राख्ने जस्तै हामी पनि के गर्नु पर्यो? संयमित हुनु पर्यो। शरीरलाई शान्त दान्त गर्नु पर्यो, बोलीलाई शान्त दान्त गर्नु पर्यो। एकैचोटि चित्तलाई शुद्ध गर्न सक्दैन, किनकि यो चित्त त जहिले पनि आकुल व्याकुल भइरहेको छ, हैन? यताउता घुमिरहन्छन्, हैन? त्यसकारणले यो चित्तलाई एकैचोटि शान्त दान गर्न सक्दैन। पहिले के गर्नु पर्यो? यो ग्लासलाई निश्चल ठाउँमा राखे जस्तै हामी पनि निश्चल ठाउँमा बस्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? समय दिनु पर्यो। यो भोज खाएर गर्नु सक्ने काम होइन है। जहिले पनि जात्रा पर्वमा, हैन, जहिले पनि रीतिरिवाजमा, हैन, हुलमुल भएर गर्नु सक्ने काम होइन।
यो त एकदम हैन संयमित भएर गर्नुपर्ने काम। यो अरू पुण्य कार्य गर्ने जस्तो होइन है। यो त एकदमै नि के भित्रैदेखि, मन भित्रैदेखि श्रद्धा जागेर हैन यो गर्नुपर्ने हो। त्यसकारणले हामी पनि एकछिन भए पनि निश्चल हुनु पर्यो। कसरी निश्चल हुनु पर्यो? शरीरलाई पनि संयमित गर्नु पर्यो है, बोलीलाई पनि संयमित गर्नु पर्यो। बोली भनेको के? मुसावादा, पिसुना वाचा, फरुसा वाचा, सम्फपलाप। त्यो भनेको के? झुठा कुरा बोल्ने, चुक्ली बोल्ने, कर शब्द बोल्ने, हैन, केही काम नभएको कुरामा व्यस्त हुने, यो सबैलाई छोड्नुपर्छ। चित्तलाई शुद्ध गर्नको लागि, चित्तलाई शान्त गर्नको लागि, चित्तलाई समाधि गर्नको लागि, चित्तलाई भाविता गर्नको लागि सबभन्दा पहिले हामी गर्नुपर्ने के? बोलीलाई के संयमित गर्नु, शरीरलाई पनि संयमित गर्नु। त्यो संयमित गरेर अब बिस्तारै के गर्नु पर्यो? एउटा जुनसुकै ध्यानको आरम्भ नै लिएर 5-10 मिनट, 15-20 मिनट वा आधा घण्टामा अनि ध्यान बस्नु। तर बुझ्नुपर्ने कुरा के भन्दाखेरि जति हामी त्यो अनुसार ध्यान बसे पनि अशुद्ध चित्त त शुद्ध हुन्छ, अभावित चित्त भाविता हुन्छ, अदान्त चित्त त दान्त हुन्छ, तर कहिलेसम्म? कहिलेसम्म हुन्छ? एक क्षणको लागि मात्र हुन्छ। ध्यानबाट उठेर आएपछि फेरि साथीहरूसँग गएपछि, यताउता गएपछि फेरि हाम्रो मन के हुन्छ? आकुल व्याकुल नै हुन्छ। बुझ्नुभयो? त्यसकारणले समथ ध्यानले गर्ने भनेको के भन्दाखेरि यो छ नि ग्लासमा भएको अशुद्ध पानीलाई शुद्ध गर्ने सम्म मात्र। तर ग्लास तल त फोहोर छ नि हैन, माथि त्यो पानी शुद्ध भए पनि तल त फोहोर छ नि। जबसम्म यो ग्लासमा फोहोर हुन्छ तबसम्म यो ग्लासमा यदि यो चलन भयो भने, यताउता भयो भने फेरि के हुन्छ? फेरि तल झरेको त्यो फोहोर फेरि माथि आउँछ अनि फेरि यो ग्लास अशुद्ध हुन्छ, के यो पानी अशुद्ध हुन्छ, फोहोर हुन्छ। हामी पनि धेरै जसो ध्यान भावना गर्ने तरिका यो त्यस्तै छ। मन आकुल व्याकुल हुन्छ, एकछिन ध्यान बस्छ अनि मन शान्त भयो, ध्यान बसेर त मेरो मन शान्त भयो भने खुसी हुन्छ। अनि ध्यान बसेर हैन उठेर आउँछ अनि फेरि व्यवहारिकमा आउँछ, हैन परिवारमा बस्नु पर्यो, काम गर्नु पर्यो, हैन यताउता जानु पर्यो, फेरि मन आकुल व्याकुल। त्यो भनेको के? यो ग्लासमा भएको पानी हैन फेरि चलन भएपछि फेरि माथि आउँछ। त्यस्तै नै भएको छ। अब प्रश्न के भन्दाखेरि कतिसम्म यो ग्लासलाई शुद्ध यो पानीलाई शुद्ध गर्ने? त्यसरी शुद्ध गर्ने, फेरि चलन भयो, फेरि पानी फोहोर भयो, फेरि एक ठाउँमा राख्यो, फेरि त्यो ग्लास चलन भयो, फेरि अशुद्ध भयो, हैन फेरि फोहोर भयो। आज पनि गर्ने काम त्यही हो, भोलि पनि गर्ने काम त्यही हो, अनि पर्सि पनि गर्ने काम त्यही हो। अनि कति दिनसम्म यसरी काम गर्ने? कहिलेसम्म? मृत्यु हुनेसम्म हो? यति मात्र गरेर हामी बस्ने, अरू काम छैन हामीलाई? ध्यान पनि यति मात्र गर्ने हामी? ध्यान भनेको त्यो मात्र हो र? खालि त्यो एकछिनको लागि मनलाई शुद्ध गर्ने, अशुद्ध भएको चित्तलाई शुद्ध गर्ने, अशान्त भएको चित्तलाई शुद्ध गर्ने, एकछिनको लागि त्यो शुद्ध गर्नुको लागि, शान्त गर्नुको लागि हैन संयमित गर्नको लागि यो ध्यान बस्ने हो? होइन। भगवान बुद्धको ध्यान भावना विधि भनेको एकछिनको लागि मन शान्त गर्नुको विधि नै होइन। ल, अब के गर्नु पर्यो? सधैँको लागि हैन मन शुद्ध गर्ने हो भने, सधैँको लागि यो अभावित चित्तलाई भाविता गर्ने हो भने, सधैँको लागि अशान्त भएको चित्तलाई शान्त गर्ने हो भने फेरि भगवान बुद्धले है उहाँले भन्नुभयो, यो दुःखमय संसारबाट मुक्त हुनको लागि, यो भवचक्रबाट पार हुनको लागि, सदाकालिक सुख शान्त निर्वाण प्राप्त गर्नको लागि हामी के गर्नु पर्यो? उहाँले को को आउँछ? काम छन्द रूपी शत्रु आउँछ, व्यापाद रूपी शत्रु आउँछ, थीनमिद्ध रूपी शत्रु आउँछ, उद्धच्च कुक्कुच्च रूपी शत्रु आउँछ, विचिकिच्छा रूपी शत्रु आउँछ। त्यो शत्रु आएपछि हाम्रो आनापान सति ध्यान चक्राचुर हुन्छ, ध्यान नै चकनाचुर गर्छ, पुरै ध्यान भङ्ग गर्छ। त्यति पावर छन् पञ्चनीवरण धर्मलाई, सबै चकनाचुर गरेर र अब यो कामछन्द पञ्चनीवरण त हैन हिजो पनि मैले अलिअलि व्याख्या गरिसकेँ। त्यो सबैलाई एक लिएर हामी भनौँ के पञ्चनीवरण है, पञ्चनीवरण। अनि अब हामी हेरौँ हाम्रो चित्त सन्तानमा यो पञ्चनीवरण कसरी उत्पन्न हुन्छ है। यो दुई तरिकाले आउँछ, याद गर्नुहोस् तपाईहरूले हैन। यो पञ्चनीवरण दुई तरिकाले आउँछ। यो पञ्चनीवरण दुई तरिका कसरी आउनु भन्दाखेरि यो पञ्चनीवरण हाम्रो चित्त सन्तानमा कसरी उत्पन्न हुन्छ? कारण त हुन्छ नि है, त्यतिकै त आउँदैन नि, केही न केही कारण त हुन्छ। त्यतिकै पञ्चनीवरण त हाम्रो चित्तमा आउँदैन। त्यसकारणले यो ध्यान भावना बस्ने ध्यान योगीहरूले एकदमै ध्यान पर्ने कुरा हो। यो ध्यान मात्र बसेर हुँदैन, ध्यानको बारे पनि बुझ्नुपर्छ। पहिले ज्ञान हुनुपर्छ। ध्यान बस्नको लागि पनि पहिले ज्ञान हुनुपर्छ। त्यसकारणले मैले धेरै जसो भन्ने गर्छु हैन, ध्यानको लागि ज्ञान हुनु पर्यो, ज्ञानको लागि ध्यान हुनु पर्यो। ल, बिना ध्यानले ज्ञान मात्र प्राप्त गरेर पनि दुःखबाट मुक्त हुन सक्दैन है। ज्ञान मात्र प्राप्त छ तर ध्यान छैन, त्यो पनि हुँदैन। अनि ध्यान बस्न सक्छ, घन्टौँ ध्यान बस्न सक्छ, तर के पनि ज्ञान छैन, त्यो व्यक्तिलाई पनि दुःखबाट मुक्त हुन सक्दैन। त्यसकारणले यो ध्यान साधकहरूले यो बुझ्नुपर्ने एउटा कुरा हो के ध्यान पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो। ध्यानको लागि ज्ञान, ज्ञानको लागि ध्यान। ल कण्ठै गर्नुहोस् है, कण्ठै गर्नुहोस् है। ध्यानको लागि के चाहिन्छ? ज्ञान। अनि ज्ञानको लागि के चाहिन्छ? ध्यान। ल कण्ठ गर्नुहोस् है, ध्यानको लागि ज्ञान, ज्ञानको लागि ध्यान चाहिन्छ। ल यदि यो नभयो भने ध्यान राम्रो साथ बस्न सक्दैन। बुझ्नुभयो है? आज टाइम छैन धेरै, त्यसकारण यो धेरै व्याख्या गर्न मलाई अवस्था छैन। एउटा मात्र बुझाउँ, यो ध्यान भावना बस्ने साधकहरूले हैन, यो प्रवचन सुन्ने हाम्रो उपासक उपासिकाले हैन एउटा ध्यान बस गर्नुपर्ने के भन्दा हाम्रो चित्त सन्तानमा यो बाहिरबाट आउने यो निवरण धर्म बाहिर पनि छन् हैन, बाहिर त होइन, हाम्रो भित्रैमा छन्। यो निवरण धर्म कसरी उत्पन्न हुन्छ? भगवान शास्ताले आज्ञा दिनुहुन्छ, के भन्दाखेरि हाम्रो चित्त सन्तानमा यो पञ्च निवरण उत्पन्न हुनको लागि कारण छ। त्यो कारण के भन्दाखेरि अयोनिसो मनसिकार। ल यो पनि कण्ठ गर्नुहोस्। के? अयोनिसो मनसिकार। अयोनिसो मनसिकार भनेको अर्थ यो ध्यानको लागि अति नै चाहिने भाइ। उल्टा गरेपछि के? योनिसो मनसिकार। ध्यानको लागि हुनुपर्ने के? योनिसो मनसिकार हो। तर योनिसो मनसिकार छैन, नभएको कारणले अयोनिसो मनसिकार भयो, हैन? पहिले हामी बुझौँ योनिसो मनसिकार भनेको के भन्दाखेरि यो ध्यानको लागि एकदमै महत्त्वपूर्ण है। योनिसो मनसिकार कण्ठ गर्नुहोस्, यो ध्यानको शब्द हो यो है। योनिसो मनसिकार। योनिसो मनसिकार भनेको अर्थ एउटा स्मृति, हिजो पनि मैले भनिसकेँ, यो सती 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 पनि हुनु पर्यो, होस पनि हुनु पर्यो, अनि अर्को प्रज्ञा पनि हुनु पर्यो। यो योनिसो मनसिकार भनेको यो दुईटा शब्द मिलेर बनेको, एउटा के होस पनि हुनु पर्यो, प्रज्ञा पनि हुनु पर्यो। यो दुईटा नभयो भने भगवान शास्त्रले हामीलाई देशना गर्नुहुन्छ उत्पन्न नभएको पञ्च निवरण उत्पन्न हुन्छ। बुझ्नुभयो? यदि हामीमा होस पनि छैन, प्रज्ञा पनि छैन, हैन, काम गर्दाखेरि पनि होस पनि छैन, प्रज्ञा पनि छैन, ध्यान बस्दाखेरि पनि होस पनि छैन, प्रज्ञा पनि छैन, धर्म प्रवचन सुन्ने बेलामा पनि छैन, दान दिने अवस्थामा पनि छैन, बुद्ध पूजा गर्ने बेला पनि छैन, परित्राण पाठ सुन्ने बेला पनि छैन, जे जति हामी पुण्य गर्छौँ त्यो पुण्य गर्दाखेरि हामीमा होस पनि छैन भने, प्रज्ञा पनि छैन भने, जुनसुकै पुण्य गर्दा पनि त्यो अवस्थामा के उत्पन्न नभएको निवरण धर्म उत्पन्न हुन्छ। यो वर्तमान क्षणमा है, अरू अवस्थाको कुरै छैन। यो क्षणमा, यो अहिले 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 नै उत्पन्न हुन्छ। हिजोको कुरै होइन यो, भोलिको कुरै होइन यो है। अहिले यो वर्तमानको क्षणमा यदि हामीमा अहिले कति ल अहिले 5:58, यो 5:58 हामी पुगिसक्यो। यो क्षणमा यदि हामीमा होस छैन भने, हामीमा प्रज्ञा छैन भने, यो अवस्थामै हाम्रो चित्त सन्तानमा उत्पन्न नभएको कामछन्द उत्पन्न हुन्छ। अहिले उत्पन्न नभएको व्यापार आउँछ, रिस आउँछ, क्रोध आउँछ, जति प्रवचन सुने पनि हामीमा सुख नभएको कारण यही हो। सुख कसरी हुन्छ, शान्त कसरी हुन्छ? मनभित्र टन्नै कामछन्द छ, व्यापार छ, थिनमिद्ध छ, उद्ध छ, सबै छ। पानी त सफा भयो, पानी त सफा भयो एकछिनको लागि, तर यो ग्लास चलन भएपछि त फेरि तल झरेको सबै के माथि आउँछ अनि फेरि अशुद्ध हुन्छ। बुझ्नुभयो है? ल अब सबैले राम्रै साथ चिन्तन मनन गर्नुहोस्, अब मैले के गर्नु पर्यो? ल यही प्रश्न हो तपाईँहरूलाई। अब यहाँसम्म हामी आइसक्यो है, अब यहाँदेखि म के गर्नु पर्यो? यो प्रश्न राखेर आजको धर्म देशना म सकाउँछु। र सबैलाई साधुकार गर्नुहोस्।
साधु साधु साधु।
साधु साधु।
आजको यस सान्दर्भिक धर्म उपदेश।
धर्म देशना त सक्यो है, धर्म देशना आजको लागि मात्र सक्यो, तर उपदेश त सके छैन है। हामी अवस्था पायो भने फेरि फेरि सम्बन्ध राखौँ ल। अब हाम्रो आयोजक गुरुमाहरूलाई
साधु साधु। आज हामीलाई पन्यासार भन्तेले एकदमै सान्दर्भिक र हाम्रो जीवनमा नभई नहुने आवश्यक उपदेश दिनुभएकोमा धेरै धेरै भन्तेप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब चाहिँ म यो माइक धर्मी गुरुमातर्फ चाहिँ नि दिन चाहन्छु।
भन्नेप्रति धेरै धेरै कृतज्ञता छौँ हामी, किन भन्दा भन्तेले अझै जति सुने पनि पुग्दै नपुग्ने धर्म देशना, अब के गर्ने तर भोलि पर्सि 3 दिनलाई मैले अरू नै भन्तेहरूलाई प्रार्थना गरिसकेँ। त्यही भएर अब समय मिलेपछि हामीले फेरि अब खाली टाइममा हामीले भन्तेलाई फेरि प्रार्थना गर्नेछौँ। त्यो बेलासम्मको लागि अहिले हामीले सम्झिराखौँ, भन्तेले कहाँसम्म हामीलाई बुझाउनु भइसक्यो त्यसलाई याद गरिराखौँ। पछि फेरि पनि हामी भन्तेलाई ल्याउनेछौँ तपाईँहरूको सामु। धेरैले फेरि फेरि प्रार्थना गर्नुभएको छ, मैले पनि मेसेजहरू हेरिरहेको छु। त्यही भएर यदि फुर्सद मिलेपछि हामीले तुरन्तै फेरि भन्तेलाई ल्याउनेछौँ। त्यसैले अबको ध्यान, हाम्रो कार्यक्रम भनेको ध्यान हो। पहिला एकचोटि भन्तेलाई नि 3 चोटि वन्दना गरौँ हामी। भन्ते वन्दना।
भन्ते वन्दना।
अब भन्ते हामी बाँकी भएको प्रोग्राम फेरि सुचारू गर्छौँ। अब एकचोटि म धर्म पूजा सुनाउँछु है त भन्ते। आज यस धार्मिक जुम कार्यक्रम चलाउनको लागि हामीलाई धर्म पूजाको रूपमा यहाँ दाताहरूले धर्म पूजा गर्नुभएको छ। जस्तै दिवंगत पुष्प मानन्धरको पुण्यतिथिको उपलक्ष्यमा उहाँको जहान शान्ति लक्ष्मी, छोराहरू विजय र विकास, छोरीहरू विद्या र बिना मानन्धरज्यूले पनि आज धर्म पूजा गर्नुभएको छ। त्यस्तै गरी मंगल देवी शाक्य पोकोबालबाट पनि धर्म पूजा गर्नुभएको छ। अनि सुषमा बज्राचार्य बालकुमारीबाट पनि हामीलाई धर्म पूजा गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र साधुवाद छ। अनि त्यस्तै गरी एकैछिन है, स्वर्गीय पाण्डव महर्जन ज्यूको निर्वाण कामना गर्दै उहाँका जहान अष्टमाया महर्जन, छोरा विनय महर्जन लगायत सपरिवारले पनि आजको यस जुम कार्यक्रममा धर्मदान गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै साधुवादको साथै धन्यवाद पनि छ। कोही कोहीले भन्तेलाई सिधै चाहिँ धर्मदान गरिसक्नु भएको छ। अब कसै कसैले चाहिँ हामीलाई यहाँ आयोजक भनेर हामीलाई पनि दिनुभएको छ। हामीले त्यो धर्मदान भन्तेलाई पुर्याइदिनेछौँ बैंक मार्फत अथवा हाम्रो अब बिहा त नजिकै छ, यहीँबाट पनि हामी भन्तेलाई पुर्याइदिनेछौँ। भन्तेलाई फेरि पनि प्रार्थना गर्दै मिलेको समयमा, खाली समयमा हामी फेरि पनि भन्तेलाई प्रार्थना गर्नेछौँ। प्रार्थनालाई स्वीकार दिनुहुनेछ भन्ने आशाका साथै हामी भन्तेलाई बिदा गर्न चाहन्छौँ। साधु साधु साधु।
साधु साधु। सबैलाई आशीर्वाद दिन्छु है। आज धर्म पूजा दाता भएका सबैहरूलाई, सबैको नाम त मैले है त्यो याद भएको छैन। हाम्रो मंगल शाक्य, सुषमा, विनय, बिना मानन्धर उहाँहरू आज धर्म पूजा दाता हुनुभएको छ। सबैलाई मैत्री कामना छ। त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य लाभ होस्, आयु आरोग्य सुख शान्ति प्राप्त होस्।
चाँडै नै भगवान बुद्धले देशना गर्नुभएको यो ध्यान भावना जानेर बुझेर आफू पनि अभ्यास गरेर यो दुःखमय संसारबाट मुक्त हुन सकोस् भन्ने कामना गर्दछु। साथसाथै यो जुममा धर्म प्रवचन सुन्नको लागि सहभागिता भएका सबैलाई हाम्रो धरणी गुरुमा सहित शाक्यसिंह विहारका सबै आयोजक गुरुमाहरूलाई पनि तेह्रौँ आशीर्वाद, सबैलाई निरोगी सुस्वास्थ्य होस्, सबैलाई जय होस्, कल्याण होस्। यो दुःखमय संसारबाट चाँडै मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गरी आशीर्वाद दिन्छु। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अतो निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु, साधु, साधु। अब हामी सबैजना मिलेर श्रद्धेय भन्तेलाई सादर तीनचोटि हामी वन्दना गरौँ। भन्ते वन्दना।
सुखी जीवन सुखी होस्। ल, बिदा लिन्छु है। ल, सबैलाई है, जय होस्, निरोगी होस्, सुस्वास्थ्य लाभ होस्।
अब।